राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कोटाबाट प्रतिनिधि सभाकी उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई यसअघि पनि पदमुक्त गर्ने चर्चा नभएको होइन। निकै चर्चाका बीच यो विषय केही समयपछि भने सेलाएको थियो। अहिले फेरि यही विषय चर्चामा आउन थालेको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उनलाई पदमुक्त गर्न फेरि गृहकार्य सुरु गरेको समाचारहरू सार्वजनिक भइरहेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले यो विषयमा आइतबारको प्रतिनिधि सभा बैठकमा कुरा उठाएका थिए। उपसभामुख इन्दिरा राणा मगरलाई मानव तस्करी गरेको आरोपमा कारबाही प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको हो। उपसभामुख राणाले केही व्यक्तिलाई अमेरिका पठाउन भिसा सहजीकरणका लागि लेखेको पत्रका आधारमा कारबाहीको तयारी सुरु भएको बताइएको छ। 2081 साउन महिनामा सत्ता समीकरण फेरबदल भए लगत्तै राणामाथि कारबाही गर्ने तयारी सत्ता गठबन्धनका दलले सुरु गरेका थिए। राणाले असम्बन्धित व्यक्तिलाई भिसा सहजीकरणका लागि पत्र लेखेर मानव तस्करी गरेको भन्दै संसदमा समेत राजीनामा माग गरिएको थियो। एक वर्षसम्म सेलाएको उपसभामुख माथिको कारबाहीको विषय पुनः चर्चामा आएको छ। उपसभामुखलाई पदीय आचरण विपरीतको काम गरेको अभियोग लगाउने तयारी छ। संवैधानिक परिषदमा आफ्नो प्रतिनिधि नभएकाले कांग्रेसले उपसभामुख हटाउने विषयमा यसअघि पनि जोडबल गरेको थियो। सभामुख उपसभामुखले पदीय आचरण विपरीतको काम गरे प्रतिनिधि सभाको तत्काल कायम सदस्यको 2/3 बहुमतले हटाउन सक्ने व्यवस्था संविधानको धारा 91 को उपधारा 6 को गमा गरिएको छ। हाल प्रतिनिधि सभामा सत्ता गठबन्धनसँग स्पष्ट बहुमत भए पनि 2/3 भने छैन। उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा उजुरी परेको थियो। सोही खालको उजुरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पनि परेको थियो। सन् 2023 को फेब्रुअरी 2 मा आफूसहित 5 जनाको भिसा सहजीकरणका लागि उनले अमेरिकी दूतावासलाई पत्र लेखेको सार्वजनिक भएको थियो। उपसभामुख राणाले भिसा सहजीकरणका लागि संसद सचिवालयको लेटर हेड प्रयोग गरेर नाम पठाएकाहरू संसदसँग कुनै सरोकार नराख्ने व्यक्ति भएको खुलासा भएको थियो। आफूले दूतावासलाई पत्र लेखेको विषय बाहिरिएपछि राजीनामाको दबाब बढेपछि 2081 साउन 4 गते उपसभामुख राणाले खण्डन गर्दै अन्जानवश त्रुटि भएको भनेर माफी मागेकी थिइन्। तर अहिले भने यो विषयले फेरि चर्चा पाउन थालेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा उपसभामुख राणा मगरलाई पदमुक्त गर्नेबारे छलफल अगाडि बढेको बताइएको छ। उपसभामुख राणालाई पदमुक्त गर्ने प्रस्ताव कांग्रेसको पदाधिकारी बैठकसम्म पुगेको समेत बताइएको छ।